यो चेतावनीको साथ भनिरहेको छु, आजबाट यस्तो प्रक्रिया फेरि नदोहोरियोस्।
अब सानोतिनो गल्ती हुँदाखेरि अब त्यसको लागि हजुरहरू अलिकति एकाधवटा पोइन्ट छोडिदिए हाम्रो राम्रो हुन्थ्यो।
कस्तो विद्यार्थी के छ भन्ने हामीलाई त्यो जानकारी नै भएन।
मैले 2070मा एसएलसी दिएको थिएँ, त्यसपछि 2071मा विदेश गएको थिएँ। 10 एसएलसीको सर्टिफिकेट चाहिन्थ्यो। अब त्यही हिसाबले म यहाँ अब यसपालि दिन्छु, इक्जाम भएको भए पनि दिन्छु भनेर।
होइन, किन बेकारमा मिडियामा लैजाने, लगेर फाइदै छैन जस्तो लाग्छ।
तर यो कुरा
गरेको त हो।
र सो मैले हजुरहरूसँग क्षमा चाहन्छु, आफ्नो दाजुभाइ सम्झेर माफ गरिदिनु होला।
म पनि त्यस्तो गरेको थिएँ, म भारतमा काम गर्ने थिएँ। अनि त्यतिखेर पनि म आफ्नो फर्म चाहिँ अर्कै विद्यार्थीबाट फर्म भरेर मैले प्लेस गरेको थिएँ।
अरू अरू स्कुलमा पनि यस्तो यस्तो चाहिँ अनैतिक कामहरू गरेको पक्कै पनि फेला पर्नेछन् जस्तो चाहिँ मलाई लाग्दैछ।
एसईई परीक्षामा धमाधम विदेशमा रहेका र गैर विद्यार्थीहरू उत्तीर्ण भएपछि सप्तरीको सप्तकोशी नगरपालिका स्थित श्री जनता माविको सर्वत्र विरोध भइरहेको छ। 6 वर्षदेखि विदेशमा रहेका विद्यार्थी एवं वर्षौंदेखि फेल भएर घर बसेका विद्यार्थीहरू यसपटकको एसईई परीक्षामा धमाधम पास भएपछि यतिबेला भगनी मा.बि. चर्को आलोचना खेपिरहेको छ।
त्यसरी चाहिँ गएर अब मिलोमतोमा अब तपाईँको स्कुलमा गएर फर्म भरेर जहाँसम्म कि यो 2.75 जिपिए ल्याएर उत्तीर्ण गराउन पनि सफल भएका रहेछन्। अब यसमा तपाईँको व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्छ होला, लेखापाल हुनसक्छ होला, अब प्रिन्सिपल एज अ कुन आधारमा चाहिँ उहाँको प्रवेशपत्रमा सिग्नेचर गरेर उहाँलाई चाहिँ उत्तीर्ण गराउन सफल भएका रहेछन्।
अन्य विद्यार्थीहरूमाथि शङ्का छ यसै गरी पास गराइयो भन्ने?
हुनसक्छ। यो तपाईँको एउटा मात्र, यो त तपाईँको एउटा भनौँ न एउटा नमुना मात्रै हो एकजना। पक्कै पनि अरू अरू स्कुलमा पनि यस्तो यस्तो चाहिँ अनैतिक कामहरू गरेको पक्कै पनि फेला पर्नेछन् जस्तो चाहिँ मलाई लाग्दैछ।
विद्यालयकै कार्यालय सहयोगीका छोरा 6 वर्षदेखि विदेशमा रहेको अवगत हुँदाहुँदै आन्तरिक गृहकार्य गरेर विद्यालयले उत्तीर्ण गराएको आरोप छ।
न्याय दिलाउने मान्छेहरूको घरमा गएर गाली गलौज गर्ने यो कहाँको न्यायोचित भयो? त्यहाँका सबै प्रतिनिधि शिक्षकवर्गहरूलाई सबैलाई यो चेतावनीको साथ भनिरहेको छु, आजबाट यस्तो प्रक्रिया फेरि नदोहोरियोस्। जुन विद्यार्थी घरमा छैन, विदेशमा काम गरिरहेको 2 सालदेखि, त्यसको रिजल्ट कसरी आयो? एउटा कुरो हो, घटना होइन, धेरै घटनाहरू स्कुलमा पनि भइरहेको छ। यसैपालिको यसै परीक्षाको रिजल्टमा कुन विद्यार्थी कस्ता किसिमको छ सबै हेरिरहेको छौँ हामी। अहिले मेरै छोरी एउटा 6 क्लासमा गएको छ, एउटा वाक्य बनाउन दिनु, इङ्ग्लिसमा नाम लेख्न दिनु हुँदैन।
6 वर्षदेखि मलेसियामा रहेर एसईई उत्तीर्ण गोपाल सन्तको प्रतिक्रिया भने यस्तो छ।
म योपालि एसएलसी दिन्छु भनेर म आफ्ना घरको गार्जनलाई फर्म भर्न लगाएको र सो मेरो घरको गार्जनले सही टाइममा फर्म चाहिँ भरिदिनु भयो र चैतमा इक्जाम हुन्छ भनेर जानकारी दिनुभयो गार्जनले। सो मैले फागुनको लास्टमा मैले आफ्ना टिकट बुक गरेको थियो र कोभिड-19को कारणले गर्दा सो फ्लाइट सही टाइममा आउन सकेन र नेपाल मैले फर्किन पाएन र त्यतिखेर म दुविधामा परेँ। योपालिको इक्जाम योपालि त्यतिकै जाने भयो रहेछ र चाहे पास हुन्थ्यो चाहे फेल हुन्थ्यो त्यतिखेरको कुरा थियो र मैले जान पाएन। सो मैले फर्म भरेको अनुसार एसएलसीको रिजल्ट आउँदाखेरि मैले उत्तीर्ण भएको रहेछु र सो मैले हजुरहरूसँग क्षमा चाहन्छु, आफ्नो दाजुभाइ सम्झेर माफ गरिदिनु होला।
हाम्रो छोराले भनेको थियो फर्म भरिदिनु म आउँछु, तर लकडाउनको कारणले आएन।
तपाईँको छोरा कति वर्षदेखि विदेशमा छ?
6 वर्ष।
6 वर्षदेखि? छोरा 6 वर्षदेखि विदेशमा छ होइन? तपाईँले फर्म आउनेवाला थियो, अनि फर्म भरिदिनु भयो।
आउनेवाला थियो, आउनेवाला थियो, लकडाउनको कारणले आएन।
ए, अनि त्यो जस्तै तपाईँले फर्म भर्ने बेलामा पनि त्यति बेला आउने कुरा थिएन, अब यसपालि चाहिँ भने होइन, तपाईँ आरोप कस्तो छ भने तपाईँले फर्म विदेशमा छ, फर्म भरिदिनु भयो, यसपालि लकडाउन हुन्छ, एक्जाम हुँदैन, भरिदिउँ भन्ने कुराहरू आयो, त्यो कुरा के हो?
होइन, त्यो त अब अति भएन। उसले भने कि लकडाउन अति होइन, त्यो म आउँछु र 5-6 वर्ष भइसक्यो, तर आउँछु फर्म भरिदिनु म आउँछु, तर लकडाउन भइसक्यो फर्म भरिसकेपछि
ए, अनि अब अहिले पास भइहाल्यो होइन?
पास।
विदेशमा रहेकाले गोपाल सबैको नजरमा थिए, तर वर्षौंदेखि पास हुन नसकेका विद्यार्थीहरूलाई यस वर्ष ठुलै चिट्ठा परेको देखिन्छ।
मैले 2070मा एसएलसी दिएको थिएँ, त्यसपछि 2071मा विदेश गएको थिएँ। 4 वर्षपछि फर्केर आउँदा अनि यसपालिको इक्जाम हुन्छ भनेर दिन्छु भनेर फर्म भरेको थिएँ, किनभने विदेशमा त हामीलाई धेरै ठुलो ठुलो भ्याकेन्सीहरू पनि आउँथ्यो कम्पनीमा। अब त्यो भर्नुको लागि एसएलसी, त्यो 10 एसएलसीको सर्टिफिकेट चाहिन्थ्यो। अब त्यही हिसाबले म यहाँ अब यसपालि दिन्छु, इक्जाम भएको भए पनि दिन्छु भनेर म विदेश पनि मेरो भिसा आइसकेको थियो, अनि त्यो त्यसको कारणले नगएँ मैले। अनि त्यसपछि अब त्यो इक्जाम दिन्छु भनेर मैले बसेको, अनि त्यो इक्जामको फर्म भरेको थिएँ। अब त्यसपछि इक्जाम भएन, अनि त्यत्तिकै अब त्यस्तै पास भयो भने अब त्यो स्कुलको अनुसारले पास गर्यो।
विद्यालयमा भएको त्रुटि स्वीकार्दै आगामी दिनमा यस्ता त्रुटि हुन नदिने प्रधान अध्यापक श्याम चौधरीको भनाइ छ।
अब यो कुरा अहिले हामीलाई भन्नको लागि मात्रै लुकाउँदै हुनुहुन्छ।
होइन, म एकदम ठोकुवाको साथ भन्दैछु, मलाई चाहिँ जानकारी थिएन। अब फर्म रुजु गर्ने एउटा शिक्षकलाई मैले तोकेको थिएँ, रुजु गरिदिनु भयो, त्यो अनुसारले मैले सही गरेँ।
तपाईँको जानकारी बिना यो नियोजित रूपमा भएको हो, तपाईँको जानकारी बिना।
अब हुनसक्छ त्यस्तो, अब हुन पनि सक्छ, तर डाइरेक्ट इन्डाइरेक्ट यसको जिम्मेवार त मलाई नै हुनुपर्छ होइन। त्यस कारणले यो म भन्न सक्दिनँ। त्यो रामकुमार चन्द हो, कासा।
कार्यालय सहयोगीको चाहिँ छोरा चाहिँ अब भयो भनेपछि यो त कार्यालयको सहयोगीकै छोरा हुँदाखेरि पनि थाहा भएन भन्दाखेरि त मान्छे झट्ट हेरेर विश्वास गर्दैन तपाईँहरूलाई। हेर्नुहोस्,
यहाँ सुन्नु नि, मैले वास्तवमा फर्मलाई रुजु गर्दाखेरि अब रुजु भइसकेपछि डकुमेन्ट्स मैले हेरेँ, डकुमेन्ट्सको आधारमा मैले चाहिँ सिग्नेचर गरेको हुँ। अब यो कति हदसम्म ठिक हो या बेठिक हो त्यो हजुरहरू अलिकति मिलाएर कुरो गरिदिनु पर्यो।
यसमा त तपाईँलाई छानबिन भयो भने त प्रक्रियामा तपाईँहरूलाई कारवाही हुनसक्छ नि, थाहा छ तपाईँलाई?
अब यसको लागि अब म के भन्नु होइन, कहीँ अब सानोतिनो गल्ती हुँदाखेरि अब त्यसको लागि हजुरहरू अलिकति एकाधवटा पोइन्ट छोडिदिए हाम्रो राम्रो हुन्थ्यो होइन। अब ठिक छ, म पनि भर्खरै हेडमास्टर भएको मान्छे हुँ, मलाई पनि त्यति ज्ञान भएन।
यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र कुमार खड्काले यो विषय सामान्य रहेको भन्दै मिडियाबाजी गर्नुको कुनै तुक नरहेको बताउनुभयो।
आरोप त अब यो स्कुल 5 क्लाससम्मको हो, 10 क्लासको दरबन्दी पनि छैन। यो जनताले चलाएको स्कुल हो। फर्म पहिला पनि म पनि त्यस्तो गरेको थिएँ, म भारतमा काम गर्ने थिएँ। अनि त्यतिखेर पनि म आफ्नो फर्म चाहिँ अर्कै विद्यार्थीबाट फर्म भरेर मैले सिलेक्ट गरेको थिएँ, त्यो पनि थाहा छ मलाई। अब यतिखेर त अब त्यही कानुन छ भनेर हुनसक्छ होला जस्तो मलाई लाग्छ। अब विद्यार्थीले विद्यार्थीलाई भनेर फर्म त सिलेक्ट गर्न सक्छ। म आउँछु होइन, किन बेकारमा मिडियामा लैजाने, लगेर फाइदै छैन जस्तो लाग्छ।
तर यो कुरा
त्यो त गरेको त हो, यस्तो त भइसकेको छ। विदेश त विदेशमै छ, विदेशबाट नै यस्तो के अरे भनेर फर्म एप्लाई गरेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ? दर्शक त हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, मिडियामा नजाओस् आग्रह छ।
सप्तकोशी नगरपालिकाका शिक्षा शाखा प्रमुख रमेश खड्काले विद्यार्थीको भौतिक उपस्थिति बिना फारम भरिनु नै त्रुटिपूर्ण रहेकोले विषय कारबाहीको दायरामा अघि बढ्ने बताउनुभयो।
अब हाम्रो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षज्यूले पनि अब अहिले कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ एउटा कन्ट्रोल मेकानिजम भएन भन्ने उहाँहरूको पनि धारणा छ, हाम्रो पनि धारणा त्यही नै हो। मूल्याङ्कनको लागि एउटा विद्यालय स्तरमा एउटा समिति गठन गर्ने भनेर त्यहाँ व्यवस्था गरेको छ। त्यो समितिमा चाहिँ प्रको संयोजकत्वमा विषयगत शिक्षक हुने गरी 5 सदस्यीय समिति गठन गर्ने र त्यो समितिले चाहिँ सम्पूर्ण विद्यार्थीको त्यो विवरणहरू तयार गरेर त्यो मूल्याङ्कनका आधारमा त्यो मूल्याङ्कन गरेर त्यो विवरणहरू चाहिँ शिक्षा विकास समन्वय इकाइमा पठाउने व्यवस्था गरेको छ। एउटा कुरा यो के भयो भने जुन निर्णय गर्यो सचिव स्तरीय निर्णयबाट चाहिँ त्यो कार्यविधि बन्यो, त्यो कार्यविधिमा चाहिँ यो हाम्रो जुन स्थानीय सरकार छ, जुन हाम्रो शिक्षा शाखा छ, त्यसलाई समेटेको छैन। हाम्रो काम कर्तव्य अधिकार के भन्ने त्यसमा इन्भल्भ नै गरेको छैन। एउटा यो जुन अहिले यो कुरा आयो, मिडियाको मार्फत आयो, अब यसलाई हामी चाहिँ आगामी वर्षमा हाम्रो तवरबाट हाम्रो हामीले चाहिँ सुधार गर्छौँ। हाम्रो यो कानुनी व्यवस्थामा चाहिँ विद्यार्थी स्वयं उपस्थित हुनुपर्छ, त्यो व्यवस्था छ। अब त्यो फर्म भर्नको लागि नै ऊ आफै स्वयं उपस्थित हुनुपर्छ।
के को लागि
त्यो फर्ममा बकाइदा लेखेको हुन्छ। जुन प्र हुनुहुन्छ उहाँले हामीसँग त्यो विद्यार्थीको बारेमा उहाँले कुरा पनि ल्याउनु पनि भएको होइन, ल्याउनु पनि भएन। त्यो पहिला पनि अब कस्तो विद्यार्थी के छ भन्ने हामीलाई त्यो जानकारी नै भएन। अब उहाँहरूले अब डाइरेक्ट विद्यालयमा स्वीकृत गरेर शिक्षा विकास समन्वय इकाइमा पठाउनु भएको विवरण
यस विषयमा बोल्दै शिक्षा समन्वय इकाइ प्रमुख विजय मण्डलले विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको विद्यार्थी नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 उल्लङ्घन भए स्वत कारबाहीको दायरामा जाने बताउनुभयो।
धेरै त्रुटिहरू भएको देखियो।
त्यो अनलाइन इन्ट्री हुन्छ कि अनलाइन इन्ट्री त्यहीबाट हुन्छ होइन।
हजुर,
अनलाइन इन्ट्री गरेर त्यहाँ दिने हो, त्यो अनलाइनको आधारमा हुन्छ होइन। गलत गर्नै पाउँदैन नि तपाईँले त, कानुन त सबैको लागि हो नि। इन्ट्री भएपछि समन्वय इकाइको के भूमिका हुन्छ? समितिले पठाएको इन्ट्री गरेर त्यहीँबाट चाहिँ अब प्रिन्ट गरेर पठाएको हुन्छ।
अझ कार्यविधि विपरीत मनोमानी पूर्ण रूपमा विद्यार्थीको क्षमता भन्दा ग्रेड बढाएर 4 जिपिए सम्मको अत्याधिक नतिजाले शैक्षिक क्षेत्रमा गम्भीर प्रश्न उब्जाएको छ।
टिचरले एक वर्षभरिमा 10 दिन पनि क्लास गराएको रहेनछ, तर त्यो स्टुडेन्टले त्यो सब्जेक्टमा तपाईँको जिपिए भनेको फर्स्ट डिभिजन जिपिए ल्याएको रहेछ। 2 जिपिए, 2.65, 2.75सम्म जिपिए ल्याउन सफल भएका रहेछन्।
अनलाइन क्लास पनि भएको थिएन।
केही पनि अनलाइन क्लासहरू केही पनि भएको रहेनछ।
हेर्दाखेरि अब पोहोर साल पनि अब एकदमै धेरै विद्यार्थीको 4 जिपिए आयो भनेर अब त्यो कुरा उठेकै हो। अब अहिले पनि उठेको छ। जुन एउटा मापदण्ड पुग्यो कि पुगेन, अब कसरी गर्ने, एउटा न्यूनतम मापदण्ड चाहिँ कायम गर्नु पर्थ्यो भन्ने हाम्रो पनि धारणा।
यो घटना देशकै प्रतिनिधि घटना हो। यसरी गैर विद्यार्थीहरू महामारीको मौका छोपी धमाधम पास हुँदा आँकडामा शैक्षिक स्तर माथि देखिएला, तर यसले निम्त्याउने भयावह परिणामप्रति सजग नभए देशलाई ठुलो क्षति हुने निश्चित छ।